Hello guys, welcome back to my new vlog.
आज चाहिँ दियान्से ओपनिङ गर्दैछ।
आज चाहिँ म चाहिँ दियान्स माइलोसँग, माइलो छोरोसँग छौँ हामी। माइलो चाहिँ कसरी भयो भन्दाखेरि हाम्रो दिव्या दिदीले चाहिँ अर्को नेक्स्ट बेबीको लागि प्लानिङ गर्दै हुनुहुन्छ, त्यही भएर हाम्रो दियान्स बेबी चाहिँ माइलो हुन गइरहेको छ चाँडै नै।
अब काइलो ठाइलो भन्नु।
बेबी, कस्तो लाग्छ तिमीलाई अब चाँडै नै दादा हुन पाउँदाखेरि? यो के तिम्रो मम्मीको निर्णय?
भाइ त कस्तो भइरहेको फेरि मामा हुँदैन।
तिम्रो मम्मीको निर्णय के यो उचित हो?
बाबा।
जनता जान्न चाहन्छन् मोटु।
घाँस।
आयो।
म एकदम
यता चाहिँ हाम्रो जुठे काइँला भान्जा छ, यता हामीलाई एकदम परिसान गरिरहेको छ हामीलाई होइन। ओ भाइ उता, don't disturb me, तिमीसँगको सम्बन्ध हाम्रो विच्छेद भइसकेको छ।
औ भाइको खुट्टा हेर्नु कस्तो बेबी झन्न भाइ अलि हटाखटा छ मात्रै लाइफ छोएको जस्तै भएन बिचरा, रियाक्सन केही दिएन।
ओ भाइ, ओ भाइ, ला ला ला,
यो त कायो त्यो अहिले त हेलाई पाउँछ क्या, यस्तै हेल्प गरिराख्यो भने त तैँले त अनुहार नदेखाइ नि हुन्छ कसैले।
जुठे काइँलालाई किडन्याप गरेर उता ल बक्सामा प्याक गरेर राखिदिनु पऱ्यो।
लुगा हेर्न अघि भर्खर फेरिदिएको, म्याङ्गो खाएर फेरि यस्तो भयो। कति लुगा फेर्नु यार, म त होइन
के छ चेलीबेटीहरू हालखबर? स्वागत छ तपाईँहरूलाई चेत भ्लगमा।
धन्यवाद, हामीले आउनु पाएर एकदम।
आभारी भएँ म।
You are very lucky person.
यार भेरी भेरी
आज चाहिँ छौँ हामी ट्विन्स कपाल हाउसमा। एकदमै
तिमी चाहिँ मलाई हेरे हेरे गर्छौ, कति मन परेको म।
उता नहेर्दै मोटु छोडिदियो, यता मामालाई मात्र हेर, यता हेर्दै। सो हामी चाहिँ छौँ ट्विन्स हाउस। आज चाहिँ हामीमा भान्जा धेरै दिनपछि ट्विन्स हाउसमा पाहुना लाग्न आइरहेको
काइलो भइरहेको
आए
छौँ,
धेरै पछि रे
एक दुई महिनापछि।
दियासलाई धेरै पछि नजस्तो छ।
ए दियान्स, ओ दियान्स, हजुर धेरै पछि भेटेर होला होइन हामी पनि।
ओहो,
के हो, के देख्यौ?
कानको झुम्का देखेर त
सो हामी चाहिँ धेरै पछि आएको हौँ। हामीलाई चाहिँ आज मिठो मिठो परिकार खुवाउनु पर्यो भन्न चाहन्छु। हामी चाहिँ भित्र हृदयबाट।
दियान्छु,
गाइस, यो भाइहरू चाहिँ होइन साँच्चीकै पाहुनै भएर बस्छ कि फेरि तिमीहरूकोमा आएर होइन केही सिनकारी भाँच्दैन होइन, त्यही
दियान्छु, कुल्यो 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 कुल्यो
कोन बोला?
बस्छ यहाँ छ मेरो आवाज पुगिरहेको छ नि जनता सामु।
कुल्यो।
हाम्रो केटाहरू चाहिँ फेरि पाहुनै सर्लक्कै पाहुना भएर बस्छ यार, मोबाइल हेरेर म कसैलाई चिन्दिनँ भनेर बस्छ।
ओ दियान्छु,
वर्ष दिनमा आउनु छ गाइस, त्यही पनि कसले काम गर्छन् के? यसो पाहुना लाग्दा नि कसैले काम गर्छ होइन? टक्क बस्ने हो, दुई थाल खाने हो, मासु भात।
हामीलाई नि इन्भाइट गराउनु हो यसो पाहुना लाग्नु।
अब तपाईँलाई चाहिँ हामीले सोचिरह,
आऊ।
पाहुना बनाउनु कहाँ जाउँ भयो गाइजहरू, पाहुना कहीँ जानु आफन्त पनि नजिक छैन नि त, सब टाढा टाढा छ नि त, कहाँ जानु होला। सुजु तिमी पनि घरबार गरिहाल,
घरबार गरेर के गर्ने हो र?
घरबार बसाइहाल यार।
सुजनले नि मसँग सल्लाह लिँदै थियो अस्ति अस्ति, मामा बिहे गर्नु पर्ला, के छ विचार, तपाईँको सल्लाह चाहियो भन्दै थियो।
बेइज्जत गर्नुभयो त मामाले त।
भान्जालाई नि वाक्क लगाएर कहिले यता कहिले उता, मेरो नि एउटा निश्चित ठेगाना हुनु पर्यो, मलाई पनि मेरो परिवार चाहियो भनिरहेको सुजन भान्जाले होइन। सुजन भान्जाको एउटा निश्चित टुङ्गो गराइदिनु पर्यो आन्टीहरूले,
बिचरा उसको अब अलिक निश्चित अलि हुने बेला बाँकी छ बिचरा, बच्चै छ है, अब अलि ठुलो होस् अनि
निश्चित
ओइ म बच्चा हो,
योभन्दा ठुलो कत्रो हुने हो।
बच्चा नि त म काहीँ तिमी भन्दा बच्चा हो।
हेर्दा मात्रै ठुलो हाम्रो सुजन चाहिँ होइन, उमेरले चाहिँ बालिकै छ।
बालिका
बालिका,
नाबालक हुन्।
नाबालिका।
हामी बालिका रे, बालिका नाबालिका
ल
हो।
हो रे
गाइजहरू, हाम्रो सुजन भान्जाको सिट खाली छ, चाँडो चाँडो बुक गरौँ, घरबार गरिहालौँ,
बुक गर भने छुट्याएर बस्छ।
बुक गरिहालौँ है, बुक गरिहालौँ।
बुक गरौँ भने खर्च चाहिँ फेरि हाल
टिको टालो गरिदिइहालौँ।
खर्च पेर्ने खालको हुनु पऱ्यो है गाइस।
हजुर
खर्च चाहिँ
हाम्रो
यो मोटुले मलाई ढकालेर लडाइदिनु लागिसक्यो।
दह्रो पेर्न सक्नु पर्यो।
साँच्चीकै साँच्चीकै भनेको जिस्काइन, उता तान्नु न, म लड्न लागिसक्यो भने यार।
तान्ने तान दियासलाई
यो मोटु एकदम बलियो
ए
मामा लड्यो भाइले लड्नु भयो
रहेछ। अब चाहिँ भयो, ल कन्टिन्यू कन्टिन्यू
टुटु परेर हेरे फेरि
ओ मत्तु
कन्टिन्यू कन्टिन्यू।
मत्तु
ल
बिचरा दियासले हेरिरहेको छ तँलाई चाहिँ, बिचरा दियासको रियाक्सन दिएर यस्तै
मत्तु ओ मत्तु।
दियान्स एकदम बलियो, एकदम बडी बिल्डर यहाँ पिस पिस सिक्स प्याक छुटेर बसिरहेको, मलाई धक्काले लडाइदिनु थाल्छ।
पोकरेर खुलाएर हेरिरहेको
अर्को यहाँ छ सुके काइँला। ओ ओ भाइ, ओ बन्दर,
यार छोरा, एकछिन शान्ति पाउनु यार।
ओ भाइ, ओ कता हो?
बच्चा चाहिँ एक्लै
ओहो, यहाँ त कति मिठो मिठो
ए लड्छ हो।
हुँदा त हो है कहाँ
हावा छ यार मामा,
हजुर,
एक्लै हुँदा
यहाँको जस्तो हावा हाम्रोमा नि आयो त है।
ए हाम्रोमा आयो त हामी बाँचिहाल्थ्यौँ, नत्र मरिछ।
हाम्रो मिठो हावा आउँछ यताबाट चाहिँ
कस्तो मिठो मिठो हावा आएको कि यताबाट।
हाम्रो कोठामा त हावा कमी भएर कुन दिन हामी त सुत्या सुत्यै हुन बेर लाउँदैन है।
How are you mummy? मलाई पनि डर लाग्छ यार तिमीहरूको कोठा चाहिँ डेन्जर यो।
कहिलेकाहीँ झ्याल खोल्न बिर्स्यो भने त हामी त सुत्या सुत्यै हुन्छ जस्तो लाग्छ।
गाइस, काठमाडौँमा चाहिँ होइन एउटा घर ठडायो भने चाहिँ धनी नै भइन्छ होइन, भाडा उठाएर खाना पुग्छ कि है।
यहाँ बुढाहरू जम्मा भएको छ, गफ हाल्छ
अनि के भन्छ हाम्रो भाइको कोठाहरूमा चाहिँ झ्यालमा पनि अर्कोपट्टि घर बनाएको छ, झ्याल त पुरै डामडिमै छ कि, डामडिम कतै खोल्ने ठाउँ छैन है। अक्सिजन पास पनि हुन पाउँदैन, बिचराहरू कसरी बस्छ भन।
ओहो, झन् चिसो आयो त्यो गाईले खोलेको।
हाम्रो कोठा चाहिँ एकदम कुवा।
कोठा पाउनु चाहन्छ है, कोठा
गाई त्यहाँ त त्यहाँ
ऊ
कतै छ भने
त्यहाँ
झऱ्यो झऱ्यो माम।
प्लिज सम्पर्क गर्नु होला हाम्रो भाइहरूलाई।
त्यहाँ
तपाईँहरू काठमाडौँ कुनै गल्लीमा हुनुहुन्छ भने कृपया हामीलाई एउटा राम्रो कोठा खोजिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
ल म आभारी हुनेछु भनेर भन न।
एकदमै एकदमै दुखित अवस्थामा हामी बाँचिरहेछौँ।
अँ होइन, बिचरा भाडा पनि कति महँगो यार आजभोलि त,
महँगो छ नि हो काठमाडौँको।
स्यालेरीभन्दा महँगो त भाडा हुन्छ हौ आजभोलि, कसरी बाँच्ने होला हौ आजभोलिको जेनेरेसनको केटाहरू डिप्रेसनमा जान लागिसक्यो गाइस होइन।
यहाँ छ जेठो नाति, कान्छो नाति उहाँ मामासँग।
स्यालेरी छैन, कमाइ धन्दा छैन, बिचराहरू डिप्रेस भएर यार दुःख
बेरोजगारी भत्ता पनि दिँदैन सरकारले।
यहाँ छ मेरो गोलु,
पोख्छन् होइन हामीसँग। अब के गर्नु, हामीले पनि सहयोग गर्नु
आर्थिक सहयोग गरिदिनु न त ल, दिल खोलेर
आर्थिक सहयोग गर्नु पऱ्यो है भाइहरू, चन्दा उठाउन
आर्थिक सहयोग गरौँ हो। के भन्छ अरे, सहयोगी
त्यो पनि बर्थडेको लागि।
हजुर।
हातहरूका आवश्यक छ मलाई।
के का लागि हो यो सब चन्दा सन्दा?
चन्दा चाहिँ बर्थडेको लागि।
आयो म
कि बिहेको लागि चन्दा उठाउनु?
ओए, बर्थडे आउँदैछ भोलि
अब अलि चन्दा सानो भयो भने बर्थडे, चन्दा अलि ठुलो भयो भने बिहे।
भोलि तपाईँको कान्छो छोराको बर्थडे रे, मम्मीले तँलाई गिफ्ट पठाइदिने रे भाइ।
यामा मम्मी कुन देशमा होला?
मम्मी कुन देशबाट हो, कुन डलर आउनु छ?
मम्मी कान्छी छोराको बर्थडेमा के गिफ्ट दिने रे हौ? छोरामा नाक फुलाएर बसिरहेको आमाले गिफ्ट।
खोइ भाइ बहिनी गिफ्ट दिँदैन, आज आएर बसेको चाहिँ भोलिको लागि के गर्नु र प्रभु?
कब्जा हानिदिइहाल्नु पऱ्यो गाइस यहाँ, नत्र भए तनाव हुन्छ।
हामीले नि प्री बर्थडे होइन,
प्री बर्थडे हामी नै मनाइदिउँ भनेर नि के गर्नु?
मम्मी के गिफ्ट दिने भनिदिनु यहाँ भ्लगमा भइरह भ्लग भनिदिनु छिटो, जनता जान्न चाहन्छ आमाको गिफ्ट।
हजुर।
आमाको गिफ्ट भनिदिनु।
अँ भने भएको एउटा सालो अलि मम्मी दुई चारवटा लाइन हानिदिनु त अलि इमोसनल लाइन।
प्री बर्थडे मनाउनु लागिरहेको छ त आज 2 केजी मासु ल्याएर।
एक मात्र साला, सरप्राइज होला नहोला, एक मात्र साला
ए दाला दाईहरूको हो क्या अरे, सालाको भाइ भाइ मात्रै हो है साला।
जेठान हो नि दाइहरू त। हो मम्मी चित्त बुझ्दो कुरा गर्नुभयो।
एमा
अँ भने
भ्युवर्सहरूले आँसु बगाउनु भयो मम्मी।
वृद्ध भत्ता आउँदैन तपाईँको?
हेर्नु बिदा भएर आउनु टाइम छ हौ गाइस।
हाम्रो मम्मीको चाहिँ वृद्ध भत्ता आयो भने मलाई यसो चेन सेन यसो सिक्री तिक्री गिफ्ट गरिदिनु है बर्थडेमा।
सिक्री तिक्री।
सिक्रिनी भाइ मम्मी भत्ता आयो भने के के मात्रै गर्नु हो, मलाई के के दिनु हो? पहिलो भत्ता चाहिँ पार्टी
ओ फुटाइदियो मेरो मोबाइल।
ऊ
ओ खोइ खोइ खोइ
पहिलो भत्ता चाहिँ सबै छोराछोरीलाई भिडा गरेर आमा सब सिकिन्छ अरे।
ए मम्मी हो, पहिलो भत्तामा चाहिँ सब छोराछोरी जम्मा हौ, अनि पार्टी यसो गरौँ, रक्सी सक्सी भेटी यसो टुच्चा हान्ने।
मेरो मोबाइल गरिब लागिरहेको बेलामा।
त्यसलाई अलिक मासु नि भाइ काट्यो यस्तो भयो।
ए भाइ मोटु भाइ तिमीलाई अप्ठ्यारो भयो हो?
हाम्रो मम्मी चाहिँ बुढेसकालमा पनि कुरेर बस्छन् भाइ भत्ताको लागि होइन।
यत्रो ठुलो घाँटीमा राख्नु त हुँदैन होला हौ मोटुलाई। ओ जुठे माइला,
जाऊ बोल्न ल।
ओ जुठे काइला।
एकछिन साथीहरू बस्ने है केटा कसरी ज्यान लाग्नु त है, कसरी ज्यान लाग्छ तेरो भाइ? ए अब उसलाई आउन देखाउनु पऱ्यो फेरि।
किधर गया?
बेबी
त्यहाँ होइन हौ, रातोमा थिचे थिचे गर्दो रहेछ।
बेबी
ओ यस्तो छ अवस्था ट्विन्स कपाल हाउसको, देख्न सक्नुहुन्छ।
छोरी नै छ नि त।
भएको एउटा सालालाई पनि निराश गरेर चित्त दुखाएर के नै पाउँछ र हौ, भएको एउटा भाइको चित्त दुखाएर बर्थडेको दिन
मामाले के के भन्दा सुन त बेबी,
सबले यहाँ कान सुन्न छोडिसके।
ऊ उसको
म झन् कानै नसुन्ने भएको छु आजभोलि साँच्ची।
सबको कान सुन्न छोडिसके। यस्तो यस्तो इमोसनल कुरा गर्दाखेरि भान्जा तिम्रो मन रुयो कि रुएन?
हेर न,
रुयो?
हाँसिरहेको छु भन्नु न, हाँसिरहेको छु भन्नु।
मेरो मन रुइसक्यो यहाँ बर्थडेको दिन, कसैले केही छैन यहाँ, के भन्छ अरे, खाली हात।
ल हेर त मासु त्यत्रो मासु ल्याएर बनाइदिरहेको छ।
अरे मासु भान्जा हामीले एक दिन छुटाउँछ त मासु कोठामा?
मासु हामीले दिनकै खान्छ।
आमा हामीले एक दिन छुटाउँदैनौँ।
त्यो चाते क्या हो, चाते क्या हो?
हम थोडा हल्दी सल्दी पहिला पर हुन चाहते हौँ हम।
ए मान्छेहरूले आजभोलि साँच्ची व्रतमनमा नै हल्दी लगाउँदो रहेछ, भाइको व्रतमन भएन गाइस अहिलेसम्म
मेरो व्रतमा नै भएन,
बाँचिरहेको
व्रतमान गर्दा टक्ला हान्नुपर्छ होइन, त्यही भएर नगरेको।
यार। आजभोलि त केटाले हल्दी सल्दी सबै गर्दो रहेछ व्रतमनमा।
ए त्यो सब इन्डियातिर गयो रसम ससम चोरेर हट हट
खै मलाई त मन पर्दैन हौ, छ्या।
हल्दी भनेको के हो? बेसार लाउने।
बेसार लाएर दुधले नुहाउँछ नि, दुधले पनि नुहाउँछ होइन, त्यहाँ पैसा खर्च बढाएर यो काठमाडौँ सहरमा बाँच्न सकिन्न यस्तो हल्दी सल्दी गरी
बिहे अगाडि गर्छ नि हल्दी सल्दी के के। अँ खै अब यस्तो पारेर रह्यो भने त चलन चल्तीले अरूलाई पनि फलो गर्नु मन लागिहाल्छ होइन, नहुनेलाई पनि।
भगाउनु नै बेस हो यो बिहे सिहे गर्नुभन्दा।
ओ यार, कङ्गालपति भइदियो क्या यस्तो पारामा त। झन् ट्रेन्ड धेरै, झन् फेस्टिभल बढिरहेको, झन् घटोस् भनेर झन् मान्छेहरू
अँ भने यस्तो यो खर्च यो फेस्टिभल बढायो भने यो सब खर्च बढ्यो यो सब पैसाको नाश हो कि होइन मोटु?
अँ भने खर्च हुनेहरूलाई त अब खर्च गर्न सजिलो छ, नहुनेहरूलाई नि रहर हुन्छ नि त, कतिलाई त रहर हुन्छ भित्रभित्रै दबाएर।
हो भन। त्यो रहर पुरा गर्ने होइन, त्यो आफू आफ्नो क्षमता हेरेर आफ्नो लेभल हेरेर गर्ने हो के।
हो, तर मलाई त रहर पनि लाग्दैन, क्षमता पनि छैन।
ल मेरो बिहेमा गरिदिनु न त, हल्दी गरिदिनु, मेहेन्दी गरिदिनु, दुधले नुहाइदिनु, घिउ लगाइदिनु।
त्यो दुधले चाहिँ नुहाइँदैन यार, बरु दुखी गरिब आत्माहरूलाई दिन्छ बरु त्यस्तो दुध होइन।
एक बारको जुनीमा के नै जान्छ र। त्यही नै हो गाइज, अब बर्थडेको दिन पनि निराश भएर फर्किनु पर्ने हो। सोचेको थिएँ हातभरि गिफ्टै गिफ्ट बोकेर जान्छु होला भनेर, तर पनि केही छैन, ठिक छ, जिन्दगी यस्तै रहेछ होइन मोटु भान्जा होइन? तिमी ठुलो भएपछि कमाएर मामाको बर्थडे धुमधाम मनाइदिने, मामा 80 पुग्यो भने। ओके?
साँच्ची भनेर तर मेरो पनि बर्थडे अहिलेसम्म धुमधामले मनाएको छैन यार।
अँ थाहा छैन मलाई, त्यो पनि बर्थडेकै फोटो हो।
ए आमा, यो त पहिलोचोटि भेट भएको हाम्रो क्रिसमसको बेलाको बर्थडे, कहाँको धुमधामको बर्थडे? त्यो त बिहेभन्दा अगाडि चाहिँ मनाएको थियो बरु बिहे।
ए बिहेपछि पनि मनाएको छ धुमधामले, उहाँ किङ्स लज गएर पुरै ड्याङडुङ पड्काएर मनाएको होइन?
ए एकचोटि त्यही हो,
ए भाइ साहब भुल गया, भुल गया तोहरा माताजी भुल गया।
सुरु सुरुमा
सब सुरु सुरुमै हुने हो ठुल्ठुलो कुरो भने, पछि पुरानो हुँदै गएपछि हुँदैन।
त्यो सब दिन गयो गाइस, त्यस्ता त्यस्ता दिनहरू होइन।
जाउँ न त, मेरो पनि किङ्स लजमा मनाइदिउँ बर्थडे यसपालि। कान एक्टिङ हो कि रियल हो?
साँच्चै नै बुझेन मैले के सोचिरहेको थिएँ।
जाउँ न त यसपालि किङ्स लजमा पार्टी गरिदिउँ।
सकिँदैन यार, क्रिसमसमा जानलाई त मेरो कानको सायद बेच्नुपर्छ होला, कानमा पनि छैन र
भान्जाको कानको बेचिदिउँ न त।
मेरो त कानमा पनि छैन यार, दिदीको चाहिँ छ।
ए भान्जाको कानको दुईवटा भान्जाको चारवटा बेचिदियो भने त मेरो बर्थडे धुमधाम।
अहिले यो भान्जाको दुइटा बेच्यो भने मात्रै जान्छ यार, यति महँगो यार।
दुईवटा भान्जाको कानको दुईवटा।
किङ्स लजमा अस्ति गएको होइन, डुब्यो, ए के खाएको पनि थिएन यार, बिल उठेर म झन्डै बेहोस भएँ। त्यसपछि त झगडै पऱ्यो बुढाबुढीको, नेक्स्ट टाइम जाने भने त्यहाँ किङ्समा छिर्ने होइन भनेर। ए लन्चहरूमा लास्टै महँगो हुने भनेर
तनाव छ,
गाइज होइन। अब आजभोलि चाहिँ हामी अलिकति चुयाइ भएको छौँ क्या, किनकि अब महँगी यति धेरै एकदम महँगी महँगी बढिरहेको छ नि त, अनि के गरौँ, जनसङ्ख्या नै बढिरहेको छ।
अवस्था नै यस्तै छ। घरको जनसङ्ख्या बढिरहेको छ, खल्तीमा दाम घटिरहेको छ होइन। यसपालि सुजन भान्जाले चाहिँ मलाई स्पोन्सर गरिदिन्छु मामा भनिरहेको थियो, बर्थडेको स्पोन्सर।
के गरिदिनु हो र नि?
त
म त झन् कङ्गालपति छु मामा।
म त के अरे भोक्का छु नि त।
यसपालि सुजन भान्जाले मलाई स्पोन्सर गरिदिने रे, टक्क टेबलहरू बुक गरेर यसो केक सेक अर्डर गरिदिने रे भन्ने सुन्नमा आएको थियो गाउँघरतिर। हो के साँचो हो?
ए भाइ, केक चाहिँ साँच्चै अर्डर गरायो हुन्थ्यो नि बरु।
यो त घरमै गरिदिउला न आफैले।
कस्तो अर्डर गरे भए हुन्थ्यो भने हौ छ्या।
ला बिर्सेको यार मैले त, आज अर्डर गरायो भने मिठो हुन्थ्यो नि त।
What do you mean, what do you mean order गरे भए हुन्थ्यो
होइन, म लिएर आउँथेँ बरु पैसा गरेर। के भन्छ, बिर्सेको यार, आउँदा आउँदै सँगै अर्डर गरेर आउनु पऱ्यो।
यार।
धनु सन्देश फोन दियो त भाइ, ल सरप्राइज दिनु पऱ्यो होइन केक, त्यो पनि अब सरप्राइज नराखेर।
ओ के हो साँच्चै अर्डर गर्नु ल? केक पनि सरप्राइज हुन्छ भने गिफ्ट पनि सरप्राइज हुन्छ यार, केक त केक हो नि।
गया फोन साँच्ची के हो?
अँ अब एउटा भएको भाइको केक पनि नकाट्यो भने त जनताले कस्ता कस्ता दिदीहरू रहेछन् यार भनेर भन्ला नि।
यसमा ब्यालेन्सै छैन यार, गरिबीको कुचक्रमा फसिसकेँ म।
भाइ के साह्रो गरिब भएको छ, इतना गरिब हो गए हम।
सो यत्रो भट्याउँदा भट्याउँदा अब एउटा केक चाहिँ झर्ने भयो फाइनल्ली। अब अर्कोतिर नि भट्याउन जानुपर्ने छ। ओ कायु, तिम्रो तर्फबाट यसो केही ल
बचाऊ मुझे बचाऊ, हेर त यहाँ केक अर्डर गरिदिनु लागेको, अर्डर गर्नु लाग्यो गाइस, भाइ रुने लाग्यो, आँसु हेर्नु नसक्ने के गर्नु।
साँच्चीकै अर्डर गर्नु ला?
अँ
केकको साटोमा बरु यसो गिफ्ट सिफ्ट चाहिँ भए अलिकति पर्सनल हुन्थ्यो। केक त सबैले खाएर सकिदिइहाल्छ यार, कहाँ लानु म?
यार, अब त के दिनु यार,
त्यो मेरो भान्जा कुन चाहिँले लगाइसकेको चाहिँ गनाएर त्यो भएर मैले फालिदिएको हो।
हो
म अरूले युज गरेको चिज गर्दिनँ नि त।
ल न फोन त। ए शङ्कर बुवा फोन उठाइसकेपछि मैले कस्तो केयरलेस सुनाएको यार। कहाँ हो तपाईँ, कहाँ हो? ए आउँदै हो, यसो बेकरी छैन त्यतातिर।
गनाएर।
भोलि टुमरो your सालो's बर्थडे, अनि भोलि भाइको बर्थडे हो नि त। भाइ यार रुन लागिसक्यो, कसैले केही गर्दैनन् भनेर दुःख पोखेर हैरान छ यार। त्यहाँ अलि दामी खतरा दामी मिठो होइन, यसो दामी डिजाइन ल चेत ब्रो ह्याप्पी बर्थडे भनेर लेख्न लगाएर होइन, खतरा है।
ल छिटो आउनु न, छिटो भात पाकिसक्यो, पन्ध्र बजिसक्यो।
मेरी त आँख भराई गाइज, मेरो आँखाहरू रोक्न सकेनन् आँसुहरू, मेरो इमोसनहरूलाई मेरो आँखाले रोक्न सकेनन् गाइज।
गाइस गिफ्ट नै ठुलो हो त होइन नि, होइन माया पनि त ठुलो हो
म भित्री आत्माबाट रुइरहेको छु, बाहिर आँसु नआयो नि।
यार। भाइ त्यो दिदी कमाउनु छैन है, के गर्नु
भएको दुईवटा किडनी मध्ये एउटा बेचिदिइहाल्नु नि, के काम थियो दुई दुईवटा राखेर, आखिर बाँच्ने एउटैले हो।
हो र बेच्दे भाइ, जेसुकै होस् बेच्दे, तल नजानुपर्छ होइन
भान्जा, यस्तो मामाको अवस्था देख्दाखेरि तिमीलाई माया लाग्दैन?
भाइ। ए भाइ, भाइ सुजु हो त्यो क्याप तिम्रो लागि बनेको
नो तनाव छ यार। ओ बर्थडे बोयलाई गिफ्ट छैन यार, यस्तो भेदभाव गर्ने के हो
मेरो लागि हो।
होइन। त्यो दुइटा हाम्रो सिस्टरले चाहिँ दुइटा पठाइदिनु भएको थियो,
यस्तो?
कस्तो राम्रो त नि अनि।
तिमीलाई सुहाउने रहेछ यार।
मलाई मन पर्यो नि यो।
होइन यस्तो
भर्खरको केटाहरूले लाउने हो कि यस्तो?
केटाहरूले
मलाई मन पर्यो कि,
भेनाजुहरूलाई भेनाजुहरूलाई बरु सुहाउँदैन।
लाउने नि यस्तो क्याप हो त होइन।
मलाई मन पर्यो,
भलिबलमा सर्ट हान्ने बेला
हो ल तिमीले होइन अङ्कलहरूलाई सुहाउँदैन नि त
भलिबल खेल्दा लाउनु भने कि ए उफ्री उफ्री
होइन। दुइटा छ भाइ, त एउटा लि, म दिन्छु भनेको बिर्साए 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 होइन। हिजो
त्यसमै बर्थडे गिफ्ट ट्रान्सफर लाउनु लाग्यो क्या मलाई।
त्यो लन्डनको टोपी हो बे, चान्चुने
मलाई लास्ट मन पर्यो नि त।
लन्डनको रे, ओहो लन्डनको भए चाहिँ लिनुपर्छ, यो नेपालको गल्ली गुल्लीको भए चाहिँ नलिने।
थोरै न हो। तिमीहरू केटाहरूलाई चाहिँ सुहाउँछ कि त्यो अङ्कलहरूलाई चाहिँ सुहाएन कि त्यो क्याप। मैले अस्तिदेखि दिन्छु भनेको बिर्साए बिर्साए।
मलाई सुहायो त यहाँ।
सुहा तर
कस्तो बेलामा लन्डनबाट गिफ्ट आएछ भने बर्थडे नै कट्ने भयो।
कस्तो खतरा रहेछ यहाँ हेर न।
होइन, तर सुहायो यसलाई चाहिँ टाउको ठुलो नि त।
भर्खरकै केटाहरूले लाउने हो कि यो हिपहप भन्छ यसलाई,
हिपहप
हिपहप हो तर ऱ्यापर र केटाहरूले लाउँदा चाहिँ दामी रहेछ।
होइन? यस्तो यो सिधाको लागि हिपहप भन्छ कि।
यसरी लाउँदा चाहिँ कस्तो होला?
त्यसरी लाउँदाखेरि
यसरी ट्यापे।
दिव्या कस्तो मिठो बास्ना आएको थियो यार,
ऱ्यापर जस्तै देखिरहेको छु। आम्मामा भिटेन
भिटेन दादा जस्तो थियो यार।
आयो।
हो मैले अस्तिदेखि दिन्छु भनेको होइन, के भयो के भयो दिमागले सब त्यो कामै गर्नु छोडिसक्यो, यादै नहुने।
तनावै तनाव, तनावै तनाव। अब कतातिर भट्ट्याउनु जम्यो गाइजहरू, यसो कहाँ कसलाई भनौँ मेरो मनका पीडाहरू, मनका भावहरू कसलाई पोख्न जाउँ अब।
म चाहिँ एक दुई दिनलाई बहिनी हुन चाहन्छु गाइस।
अर्कोतिर त मान्छे नि भागिसक्यो यार, कसलाई सम्पर्क राखौँ अब मलाई। मोटी मोटी
ए गाइस म भन्नु मन लाग्यो, कतिजनाले चाहिँ भन्दै हुनुहुन्थ्यो कि होइन, हामीलाई अस्ति गिफ्ट आएको थियो नि लुगाहरू, त्यो चाहिँ चेत भाइको वाइफ के अरे गर्लफ्रेन्डलाई दिनु न भनेर भन्दै हुनुहुन्थ्यो। हाम्रो चेत भाइको गर्लफ्रेन्ड पनि यति सोझी सादी पऱ्यो कि होइन, त्यस्तो ड्रेसै नलाउने, छोटो छोटो लुगा होइन, हामी जस्तै सोझी पऱ्यो। त्यो भएर गाइस त्यो
सेलमा छ सेल।
सेलमा छ, प्लिज कन्ट्याक्ट गर्नु होला स्लिम हुने भने। कि अब भोलि पर्सि एउटा बेबी गर्ल पाइदिनु पऱ्यो भनेर सोचिरहेको छु, के गर्नु त्यो लुगा लाउनु
बेबी गर्ल पाएर अनि त्यो लाउने उमेर हुँदासम्म त त्यो मक्किएर पनि कुहिएर नि सडिसक्छ होला,
दराजमा थन्काएर राखिरहेको छु। गिफ्ट पनि मलाई त्यस्तो लाउनु मन लागेको थियो होइन, फेरि अरू अनि अब फेरि के गर्नु, चित्त बिग्राए ठिक पनि हुँदैन।
होइन मोटु? होइन,
प्लस अब अहिले बच्चाहरू बेबी भइसकेपछि चाहिँ सर्ट ड्रेसहरू त्यस्तो लाउनु पनि मन नलाग्ने, फेरि अलिक टुमा चाहिँ सर्ट छ क्या, हामी फेरि त्यति धेरै छोटो पनि लाउँदैनौँ नि त। अनि त्यो भएको भएर म कन्फ्युज के गरौँ भनेर सोच्दा सोच्दा दराजमा राखिरहेको छु होइन। अब
झिक्दै हेर्दै राखिदियो क्या, काश मैं ये पहन पाती भन्दै।
यस्तो स्लिम स्लिम फिगर हुन्छ कि बाबा होइन, अब ड्रेस लाउँदाखेरि पनि आफूलाई पनि सुहाउने खालको भयो भने लाउनु मन लाग्छ नि त। अनि अब आफूलाई हेर्दै नसुहाउने भयो जस्तो के लाएर हिँड्नु होइन भनेर अब राखिरहेको छु।
हजुर हजुर।
भोलि पर्सि
उता के भइरहेको यता यहाँ? ओ भाइ साहब क्या हो रहा है? के भइरहेछ यस्तो यो? आयो, जे भयो नि मायाले पठाइदिनु भयो होला, के गर्नु।
मेरो छोरा चाहिँ होइन कति सफा पारेर राखिदिन्छु फेरि त्यस्तै हुन्छ है।
ओ भाइबाट नआऊ तिमी, भाइबाट दूर
नो नो नो
होइन भाइ? ऊ भाइ हाँस्यो अब, दाइबाट दूर होइन।
नगर्दा यार झगडा गर्छ फेरि। ल गाइस यो डिनर टाइम भयो, ल let's go. अब सुत झगडा गर्छु।